आदरणीय महानुभावहरू नमस्कार। हामीले योभन्दा अगाडि 11 नम्बर पोस्टसम्म क्लियर रूपमा देखाइरहेका छौँ। अब एक सेक्टर सकिएर दुई सेक्टर हुँदै अब तीन सेक्टरमा झर्दैछौँ र आज हामीले यसमा सम्भवतः सम्पूर्ण पोस्टहरू 19 नम्बरसम्म देखाउनेछौँ। हामीसँग पुरानो पनि छ र नयाँ पनि छ, त्यसैले देखाउनेछौँ। अब यो चाहिँ यहाँ नजिक आइपुग्यो हामी। यो चाहिँ 12 नम्बर पोस्ट हो। क्रल चाहिँ यताउता दुवैतिर जोडिरहेको छ, भित्तातिर पनि छ। त्यस पछाडि यहाँभन्दा अलि तलतिर चाहिँ भिर। अब यो चाहिँ रोडले धेरै खन्या भिड पर्यो। यो हुन त पहिला पनि भिरै थियो। यी यसमा हेर्न सक्नुहुन्छ, यो ठ्याक्कै पिक्चरलाई पहिला यहाँहरूले हेरेर थाहा पाउन सक्नुहुन्छ। अब यहाँबाट गइसकेपछि तलतिर 13 नम्बर आउँछ। 13 नम्बर। अब त्यो पोस्टमा जोडिने क्रलहरू हामी चाहिँ तल नगएर अब माथि माथिबाटै निक्लियो। माथितिर क्रल पनि छ, अलिकति भिड भएको कारणले हामीले यहाँबाट अलिक छड्के पनि बनाएको थियौँ। यहाँबाट हेर्न सक्नुहुन्छ, खास यहाँ अगाडि भयो। यहाँ चाहिँ अहिले पोलहरू भयो। यहाँबाट तलतिर पछि फेरि यसलाई उतातिरबाट आएर त्यो हाम्रो ब्यारेक छिर्ने बाटो देखाउँदा यहाँहरूलाई सबै भित्रको त्यो ए टु जेड हामीले देखाउने नै छौँ। अब हामी चाहिँ हिँड्न यताबाट नमिलेर तलतिर अलिक अप्ठ्यारो भएको कारणले अब यहाँबाट तल जान्छौँ र त्यस पछाडि यहाँहरूलाई 13 नम्बर पोस्ट देखाउनेछौँ। यो यहाँभित्रको अलिअलि देख्न सक्नुहुन्छ यहाँले। यो तलतिर भिर भइहाल्यो। यो तल देखिएको यो ठ्याक्कै पारी गाउँ, त्यो पारीको त्यो अलिकति अग्लो भिर देख्नुभयो भने ठ्याक्कै यहाँ हेर्नु त पुरानो फोटामा र त्यो पारीको हेर्दा ठ्याक्कै छुट्याउन सक्नुहुन्छ यहाँले। अब यहाँबाट चाहिँ तलतिर लाग्छौँ हामी, ठ्याक्कै जान सकिँदैन। यहाँ नजिकको पनि यहाँहरूले पुरानो यो पिक्चरबाट हेरेर ठ्याक्कै पत्ता लगाउन सक्नुहुन्छ। हामीसँग नयाँ र पुरानो दुइटै छ र यहाँहरूले अलि सानो यो टुक्रो अलि ठुलो रूपमा चाहिँ फेरि यो पिक्चरलाई हेर्नु सक्नुहुन्छ। यहाँले हेर्दाखेरि सम्पूर्ण देख्नुभयो। त्यस पछाडि हामीले त्यहाँ माथि भ्यू टावर, पहिला भ्यू टावर नबन्दैको अहिले बनिसकेपछिको यो भ्यूहरू हेर्न सक्नुहुन्छ। हामीले तुलना गरेर देखाइरहेका छौँ, पहिलाको अहिलेको सबै कुराहरू हामीसँग छ। र अब हामी यहाँ तलतिर लाग्दैछौँ। तलतिर लागेर यो सबै खनेको भाग भयो। खनेको भागमा यहाँहरूले देख्न सक्नुहुन्छ यो भिर। अहिले त यो सडक बनिसक्यो यहाँ तल। मलाई चाहिँ के निश्चित छ भन्दाखेरि यहाँ अझै पनि हाम्रो काँडे तारहरू फेला परेको छ। यहाँहरूलाई त्यो पनि देखाउनेछौँ। यसो हेर्दाखेरि घुम्दाखेरि हाम्रो यहाँ चाहिँ भिर तलतिर भएको कारणले डिफेन्स कहाँसम्म थियो भन्ने कुरा चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो डिफेन्स ठ्याक्कै यहाँहरूले हेरिसकेपछि केही आइडिया बनाउन सक्नुहुन्छ। अब अहिले त निकै चेन्ज भइसक्यो। यहाँहरूले हेर्ने भनेको पुरानो कुरा छ हामीसँग, त्यो पुरानो र नयाँलाई जोडेर र म आफै घुमेको आफै बसेको कारणले मात्रै गर्दैछु यहाँ। यो चाहिँ अहिले थपिहालेँ, थपेको भयो। यो सडक खन्दाखेरि यो माथिबाट सडक खनेछन्, उही तलबाट सडक खनेछन् र सडक खन्दा खन्दा हैरान भइसकेछ। यहाँ चाहिँ यहाँसम्म हाम्रो पोस्ट थियो, यहाँको डिफेन्स यहाँहरूले हेर्न सक्नुहुन्छ। यो पोस्टमा बस्ने अहिले धेरै कुराहरू तलतिर पुरपार गरेछन् रोड खनेर। केही कुरा चाहिँ देखिरहेछ, देखिने कुराहरू हामी थप देखाउने नै छौँ। जति सकिन्छ खोर्सिएर खनेर। यही हो हाम्रो कन्सर्टिना वायर, यहाँहरूले देख्न सक्नुहुन्छ। यो पहिलाको डिफेन्स यति चाहिँ बच्या रहेछ है हाम्रो। यहाँबाट तलतिर पुरानो तस्बिरमा यहाँहरूले हेरेपछि यसरी देख्न सक्नुहुन्छ। त्यस पछाडि हेर्नु त यो हाम्रो पहिला 3 सेक्टरको अहिले त बाख्रा बाँधे भइहाल्यो, यो प्रहरी चौकी भइहाल्यो। यसरी चाहिँ ट्याकटुकै अरू नै व्यवस्था भएको छ। र अनौठो कुरा चाहिँ खोज्दै खोज्दै जाँदा भित्र चाहिँ हाम्रो बङ्कर फेला पारेँ मैले।
पुरानो बङ्करको अलिकति 3 सेक्टरको तलतिर आएको होइन। त्यो बङ्कर पनि कसरी फेला पर्यो भन्दा हामीले त्यतिखेरको ठ्याक्कै त्यही दिन याद आउँछ, 20 वर्ष अगाडिको। हामीले चाहिँ त्यो लगेर बाक्लो कालो प्लास्टिक अब नछिरोस् पानी भनेर अब बस्न त पर्यो, त्यो बनाएको ठ्याक्कै फेला पर्यो यहाँभित्र। अब यहाँहरूले देख्न सक्नुहुन्छ यहाँभित्र। र त्यस पछाडि फेरि त्यो बङ्कर भइहाल्यो। ल हेर्नु यो यही हो हाम्रो अलिअलि अलिअलि कति माथि बाक्लो राखेको थियो। त्यस पछाडि माथि अब अरूले चाहिँ अलिअलि अलिअलि फाले। अहिले माटो रोडले गर्दा त यो धेरै माथि भयो, यति बाक्लो त हामीले राखेका थिएनौँ। तर लगभग 6-7 दिन चाहिँ 7-8 दिन चाहिँ हामीले राखेकै थियौँ त्यो गाह्रो। अब यो अहिले यस्तो छ, यहाँबाट सम्झिएर अब मनै आत्तिन्छ यसरी बसेको त्यो दिन अब कति। अब त्यस पछाडि हेर्नुभयो यहाँहरूले 13 भइहाल्यो। 14 नम्बर पोस्ट यता हेर्नुहोस्, यताभित्र 14को छैन, 15 हेर्नुहोस्, हौ तल 15 देखियो। त्यस पछाडि त्यो बिचको अस्थायी पोस्टहरू भयो, त्यहाँबाट 16 ऊ तल देख्नुभयो। अलि सानोमा चाहिँ अब त्यो यहाँ देखिएको टाढा हेलिप्याडभन्दा माथिबाट खिचायो भयो, अर्कोमा चाहिँ यसरी देख्न सक्नुहुन्छ, यहाँ यसमा छ। अनि त्यस पछाडि त्यो पोस्टहरू त्यता सकिसकेपछि अब अर्को एउटा 18 आउँछ, यतातिर घुमेको। यो नम्बर चाहिँ 19 नम्बर पोस्ट। अब यो अलिकति उसले चाहिँ सेन्सिटिभिटीको कारणले अलिअलि देखाउन भएको छ। त्यस पछाडि हेर्नुहोस् पुरानोमा चाहिँ हालत यस्तो थियो यसको, नयाँमा यति फरक छ र पुरानोमा यस्तो छ फेरि। अब फेरि हेर्नुहोस्, अब यो चाहिँ पहिलाको तल खोला देखिएको, यो भिडियोमा हेर्नुहोस् अब यहाँ नजिक। अब मलाई चाहिँ यहाँबाट त्यो अघिको पुरानो फोटोमा पनि देखाउँ, नयाँ फोटोमा पनि देखाउँ र यो रोड बनेको र यहाँबाट तल त्यो घुमेको तिला नदी हेरेपछि थाहा पाउन सक्नुहुन्छ। र साथीहरूले मलाई सोध्ने भनेको अब चाहिँ हामीले लगभग पेरिमिटर सबै घुमेर सकायौँ, सबै पोस्टहरू 1 देखि 19 नम्बरसम्म। र यहाँ हेर्नुहोस् एउटा चाहिँ यो गेटको पोस्ट भइहाल्यो, त्यहाँबाट माथि सुरु भयो है। अब साथीहरूले सोध्नु भएको मलाई बारम्बार कहाँबाट हाम फाल्या हाम फाल्या भन्नुभएको छ, ऊ त्यहाँ तल प्रतीक्षालय देखियो, त्योभन्दा यतातिर एउटा यो देखियो, यसबाट पिक्चर हेर्न सक्नुहुन्छ। तर हामी अब अहिले हाम फाल्ने बेला भएको छैन है, अब गएर उता हेलिप्याडमा लान्छु, हेलिप्याडबाट कसरी आयौँ, के के भयो, त्यस पछाडि ब्यारेक, फेरि माथि गएर लडाइँ सबै हालिसकेपछि त्यहाँबाट मैले चाहिँ हाम फालेको भिर हुँदै हुँदै लिएर अगाडि माओवादीको चेक पोइन्ट तल बसेको, म त्यहाँबाट निक्लिएको, त्यहाँबाट हुँदै हुँदै आएर प्रेमले बचाएको सम्म। त्यस पछाडि यहाँका साथीहरू, हाम्रो कतिजना साथीहरू शालिग हुनुभयो, यहाँ कतिजना हुनुहुन्छ, उहाँहरूको सम्झनादेखि ल्याएर सबै कुराहरू म यहाँ राख्ने नै छु र यहाँहरूले चाहिँ हेर्दै गर्नुहोला। मैले चाहिँ अब फेरि यहाँको कुनै पाटो बाँकी छ है पिलीको भन्न नसकिने र बाँकी नरहने हिसाबले सम्पूर्ण रूपमा खोतल्ने छु। त्यहाँ भएका जोडिएकाहरू, त्यस पछाडि त्यहाँबाट उताबाट लड्नेहरू, हामीले मात्रै भनेका कुराहरू चाहिँ सही नभइदिन सक्छ है। त्यहाँबाट पुरानो नयाँ हेर्नु भने त्यो पारीको त्यस्तो बाक्लो गाउँ चाहिँ थिएन। त्यहाँ एकजना पारी गाउँको जाने करे खत्रीको पनि डेथ भएर रहेछ। त्यो उहाँहरूले चाहिँ तपाईँहरू सुन्नुहुन्छ उहाँहरूकैबाट, उहाँहरू त किन भन्दा हामीले त्यति पब्लिक रिलेसन अथवा त्यो सबै कुरा थाहा हुने कुरा भएन, काहीँ कुहीँ हल्ला चाहिँ सुनेको थियौँ, त्यो के कुरा रहेछ भन्ने कुरा चाहिँ अहिले थाहा भयो बल्ल।
हाम्रो चाहिँ आर्मीको दोस्रोचोटि आएर बसेको हुन त त्योभन्दा पहिला त्यो ब्यारेकभित्र बन्नभन्दा पहिला आउने चाहिँ यहीँ हो, यहीँ राख्ने, यहाँबाट सामान चाहिँ यो बाटो भएर ओसारेर चाहिँ लाने, त्यो माथिल्लोबाट अहिले देखिन्छ, हामी बाटो देखाउँछौँ, यो चाहिँ माथिल्लोबाट जाने बाटो भयो। यो सामान नै दोस्रो
यता आर्मीको हेलिप्याड नै हो यो।
अब यहाँ खुल्ला ठाउँ थियो क्या, ल्याएर बसालिदियो होला। अब त्यतिखेर आर्मीले आँटेपछि अब अरूले उ गर्ने कुरो भएन। कोदोबारी चाहिँ फोटामा पहिलाको कोदोबारी चाहिँ कोदोबारी भयो, त्यहाँ नजिक बसाल्ने, त्यहाँ यही सामान गर्ने। अनि त्यो दिन चाहिँ दोस्रोचोटिको हेलिकप्टर यहाँ बसिसकेपछि सामान यहाँ बसेर ठ्याक्कै तयार भएर लगभग एउटा टोली चाहिँ यहाँबाट लगेर उतासम्म गइसकेको थियो, उ त्यो माथिसम्म। त्यहाँबाट त उता गयो भने त आइहाल्यो, त्यो ब्यारेक आइहाल्यो। अनि माओवादी चाहिँ यो माथि आएर यो अहिलेको यो छ नि रोड बनेको, यो घरहरू थिएनन्, गराहरू आइसकेको रहेछ यो त्यो माथिको डाँडा भएर ठ्याक्कै त्यहीसम्म आइसकेर त्यहाँको सामान चाहिँ त्यहाँको टोलीले माथि गोली पड्काएपछि त्यहाँबाट फालेर यताबाट भागेर यहाँ आएछ। अनि हाम्रो टोली चाहिँ यहाँबाट भइसकेपछि यहाँबाट निक्लिएर यहाँबाट कसाबहरू निकालिसकेर यहाँबाट गएको यो बाटो, यो त्यसै त्यसै गएर यो बाटो छ नि, यही हो यो यति बाटो। यो भित्ताबाट माथि हान्दाखेरि त यो गराको कल्ला कल्लाबाट हुने भयो नि।
त्यो टोली माथि जाने कुरो भएन, त्यहाँबाट आइसकेपछि यहाँबाट तेर्सो यो छ नि, यो भागेर यो त्यसो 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 हुँदै त्यता गएको। त्यो माथि पनि जोडाउँला, सामान यही हो, सामान यही फालेर यही नै बस्यो। अनि चाहिँ विशेष त्यही हो। खासमा चाहिँ ओ त्यो पारी डाँडाबाट पनि आएको भइहाल्यो, त्यो माथिबाट पनि आएको भइहाल्यो। अनि खासमा चाहिँ यहीँ हेलिप्याड यहीँ नजिक अगाडि त्यो छेउमा चाहिँ बसेर सामान यहीँ राखेर कसाहरू यहीँ सामान वरिपरि यही वरिपरि छिर ल्याएको थियो। तलतिर कोदोबारी थियो, त्यहाँबाट यही हो बाटो हो, त्यहाँ माथि देखिएको रोडभन्दा सड्कै यहाँबाट सामान बोकेर त्यहाँ माथिसम्म पुगिरहेको थियो। त्यहाँबाट माथिबाट पड्किसक्यो, त्यो टोली पनि तलतिर भाग्यो, हामी पनि अब त्यहाँबाट गोली पड्किसकेपछि चाहिँ हामी यता तल तलतिर भाग्यौँ। अब यही यो बाटो जाने, यहाँबाट उता गएपछि हाम फाल्दै हाम फाल्दै तल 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 तलबाट भाग्यौँ, तल तलबाट गयौँ। जाँदाखेरि चाहिँ यही हो, यताबाट गएको। म चाहिँ त्यसै त्यसै लागेँ, त्यहाँबाट त्यसो त्यसो लाग्दै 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 यताबाट निक्लेँ, यताबाट निक्लेर उता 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 हुँदै हुँदै त्यहाँबाट गएँ। त्यहाँबाट बाटो नहुँदा चाहिँ फेरि यहाँ गाउँ के के भनेर कराउलान् भनेर यताबाट निक्लेको। यो बाटो आएँ, यताबाट सुई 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 बाट यता गयो। यही हो टाढो, त्यही हो भिर। यहाँ वरिपरि चाहिँ अब आइहाल्यो चारैतिरबाट। अघि पनि सुनिहाल्नुभयो हाम्रो कमरेडको अनुसार चाहिँ यो चारैतिर हेलिप्याड घेर्दै घेर्दै सबै बाटो चाहिँ आउनु भएको रहेछ यतातिर निस्किनलाई। बाटो जाँदै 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 गर्दा सुई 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 गर्दै गर्दै कतिपय त्यतिखेरका तारका बारहरू यहाँ पुगेका छन्। एउटा अघि माथि देखायौँ, अर्को तारको बार चाहिँ यहाँ छ है। अहिले चाहिँ हाम्रो तार हेर्छ, तारहरू चाहिँ यहाँ छन्। यसरी यहाँसम्म पुगिरहेको छैनन् भन्ने चाहिँ छैन है। यहाँ पनि छन् तारहरू यस्तो पुरानो भएको छ, यसरी बारीमा तार त हालेन उनीहरूले, तारहरू यसरी माथि कन्सर्टिना देखाएको जस्तै। यता निक्लिने बाटो छ नि है उता, ऊ त्यो पारी, त्यो होइन ऊ त्यो उता, यहाँबाट त्यसै निक्लिने। हस् धन्यवाद। यहाँबाट भाग्दै यी ढुङ्गाहरूका यी आड लिँदै माथि जाने कुरो भन्, यहाँ तल्ल तल्लबाट निस्किँदै निस्किँदै बाटो रहेछ। यहीँबाट आएको अरू टोली चाहिँ माथि आँट्थ्यौँ, हामी चाहिँ यहीँबाट कुद्यौँ। लुक्दै लुक्दै यी ढुङ्गाहरूबाट गोलीको आड लिँदै जोगिँदै तारा तार भाग्ने हो त्यतिखेर। यहाँ तलतिर गएर कोही चाहिँ यो यतातिर माथि लागेन, ऊ त्यहाँबाट भागेर कोही यहीँबाट निक्ले, कोही चाहिँ अलिक तलतिर पुग्यो, ऊ त्यहाँ तलबाट गएर उता निक्लियो। भाग्ने बेला त भइहाल्यो, जति सकिन्छ तलतिर। यहाँ अलिअलि गराहरू थिए, यहाँबाट भाग्दै भाग्दै कुद्दै कुद्दै तल तल पुग्यो। यो माथिबाट टोली तलतिर आयो, तलतिरबाट भाग्दै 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 तलतिर सर्यो। तलतिर सरेपछि आर्लिँदै भाग्दै तलबाट अहिले चाहिँ सडकले यहाँ सबै मेटिसक्यो। यताबाट आउँदै आउँदै टाढा चाहिँ टाढै थियो है। यहाँबाट त्यहाँबाट भागेर आउन पर्ने हो, त्यहाँ देखियो पारी पिली त ब्यारेक त त्यो हो, त्यो पिपलको रुख सानो थोरै त्यही थिएन भाग्न। अब यो सबै भाग्दै भाग्दै यहाँबाट तलमाथि गर्दै गर्दै निक्लियो। हेर्दा हेर्दा सहजै जस्तो देखिन्छ, तर बाटो चाहिँ यति टाढा थियो। त्यहाँबाट हेर्न सक्नुहुन्छ पारी देखिरहेको छ सडक भयो। यो भाग्ने क्रममा ऊ यहीँ तलतिर चाहिँ छोपिहाल्यो ठेकेदारलाई। हामीहरू चाहिँ अलि अगाडि गयौँ। यस्तो बाटो छ कि अप्ठ्यारो, निक्लिन एकदमै साह्रै गाह्रो। हामी चाहिँ अलि तलतिरबाट गएको कारणले है कि तलबाट जानु पऱ्यो कि अलि सामान लिने बाटो चाहिँ माथि हो, यो तलको बाटो होइन। तलको बाटो चाहिँ भागेर निस्किएको भयो। खास जाने बाटो चाहिँ सामान बोकेर आउने बाटो पनि म देखाउँछु यहाँलाई। यो चाहिँ अहिले रोड बनिसक्यो, रोड चाहिँ थिएन अलि माथिबाट, माथि चाहिँ एउटा बाटो भयो। सामान लिने बाटो चाहिँ माथि निक्लिन्छ, हामी चाहिँ तलतिरबाट गइरहेको थियौँ। धेरै संरचना बनिसके। यहाँबाट पनि देखिन्छ माथि भ्यू टावर त हो, त्यो टुप्पामा टावर मात्रै त्यो घर छ, त्योदेखि माथि हेलिप्याडबाट त्यो सामान छड्के बोक्दा बोक्दै यहाँ माथि आउँछ। यहाँ माथि स्कुल बनाएर रहेछ अहिले, त्यो स्कुल थिएन। ऊ त्यहाँ पर पारिपट्टि गाउँमा चाहिँ देखियो, त्यहाँ जान खोजिरहेको कोही हुनुहुँदो रहेछ। उहाँको छोरा चाहिँ प्रहरीमा हुनुहुन्छ अरे, त्यो भएर त्यता गइएन। यहाँ हुनुहुन्न, कोही पनि नभएपछि थाहा नभएको कुरा हो। हाम्रो ठेकेदारको शक्ति मल्लको घर, पुरानो मन्दिर अहिले पनि देउताको रहेछ। अनि त्यहाँबाट त्यो हेलिप्याडबाट आउँदै आउँदै यो ढुङ्गाको भागबाट सामान बोक्दा बोक्दै बोक्दा बोक्दै यो भिरबाट निक्लेर जानुपर्ने चाहिँ माथिल्लो बाटो हो। सामान बाटो चाहिँ माथिबाट सड्कै सड्कै थियो, रोड होइन अहिले, रोड भएको बेला अर्कै हो।
गुड। अब देखिन थाल्यो पारीको पोस्ट। अब यताबाट आइसकेपछि बाटो हुँदै अलिअलि माथिको घरहरू पनि देखिन्छ। यसरी रोड भयो। पुरानो बाटो चाहिँ यो होइन, अझ माथिबाट छ। माथिबाट भनेको त्यहाँबाट ऊ त्यो डाँडाबाट निक्लिने, यहाँबाट माथितिर निक्लेर माथि माथिबाट जाने हो। यहाँ माथि दुईवटा घर छन्, यहाँभन्दा माथिबाट बाटो थियो, जान कोसिस गरिन्छ, रहेछ भने गइन्छ। यो घरभन्दा नि माथिबाट थियो बाटो। अहिले त यहाँहरूलाई चाहिँ पुरानो पिक्चरबाट हामीले फोटोहरू देखाउनेछौँ, तर यहाँ चाहिँ ए यो बाटो यहाँ आयो। हो, बाटो चाहिँ यही हो, एउटा बाटो थियो, अब चाहिँ बाटो देखियो। यो घरबाट नि गएको, एउटा चाहिँ हाम्रो यो घरबाट, यो घर छ नि, हो, यहाँको स्नाइपरले हानेर हाम्रो 4 बजे नै ढालिदिएको छ। ऊ त्यहाँ पारी टोली छ नि, ऊ त्यहाँ के अरे यो पिपल चौतारी, त्यहाँदेखि अलि तलतिर त्यो 81 थियो, 81मा हो, त्यो 81को उमा चाहिँ हाम्रो 4 बजे नै ढालिदिएको छ मान्छे यहाँबाट डाइरेक्ट यहाँ यही घरबाट हो, यही यो घर।
हो हो हो।
यसलाई चाहिँ घर हेरौँ ल, भगेरा अवशेष मात्रै छ, सुकिसक्यो।
यहाँ गणेश शाही भन्ने चाहिँ हुनुहुन्छ अहिले वाइसिएलको नेता, उहाँहरूको टिम थियो
ए यहीँबाट हान्नुभयो गणेश साईको टिमले है, गणेश साईको टिमले यहाँबाट हान्नुभयो।
गणेश शाहीको टिम।
अनि त्यस पछाडि
अनि अहिले जिल्लाको इन्चार्ज हुनुहुन्छ जीवन बुढा, त्यो जीवन बुढाको टिम उताबाट आइरहेको
जीवन बुढा त एकचोटि ऊ त्यहाँ माथि पनि कता कुरा गर्नुभएको जस्तो लागिरहेको थियो उहाँले पनि।
थियो। जीवन बुढाको टिम थियो।
त्यहाँ भयो हजुर।
महेन्द्र शाही हुनुहुन्छ प्रथम मुख्यमन्त्री, महेन्द्र शाहीको टिम हो माथिबाट चाहिँ लखेटेर ल्याउनु, पहिलो फायरिङ गर्ने
ए माथितिर ए भनेको हाम्रो गगन उहरू माथि हुनुहुन्थ्यो, ऊ त्यहाँबाट आउनुभयो भन्नुहोस् है त।
हो। गगन मल्ल युनाइटेड अनि चाहिँ उहाँहरूको टिम त्यही माथिबाटै लखेटेर आएको
ए त्यहाँबाट आउनुभयो है।
हो।
यो हो, यही यहाँ लडाइँ पर्नुभन्दा पहिला हामी यो भिरमा हाम्रै साथी मरेर ऊ भएको नि, यो यहाँबाट खसेर यहाँ तल।
ए
अहिले अझ झन् ठाडो भएछ, त्यतिखेर अलिक कम ठाडो थियो।
यो अब यो यहाँहरूले देख्नुभयो भने दङ पर्नुहुन्छ।
पोस्टर निकाले।
यो भिरमा चाहिँ पोस्टर छ नै हाम्रा, यस्तो भिर छ। यो भिरमा बसेको भनेको ठाउँ नबस्ने भएर उ त्यहाँ पोल छ, त्यहाँ चाहिँ एउटा पोस्ट छ।
माथि पोस्ट छन्,
हामी गएर त्यो देखाउँला। यहाँ तलतिर पनि हो यो पोस्ट चाहिँ।
एउटा पोस्ट यहाँनिर थियो, फाल्यो, रोडले फाल्यो यहाँनिर।
हो, यो रोडले फालिदिएछ, त्यहाँ गरेछ। यसलाई चाहिँ पछि माथिबाटै ल्याउँछ। ऊ त्यहाँसम्म कभर गरेको थियौँ हामीले, माथि छ नि त्यो ऊ अझ त्यहाँभन्दा माथि जान्छ।
हजुर, अझ माथि
हो, त्यहाँसम्म जान्छ। हामीले खाल्डो खनेको पनि छ होला, पुरानो खाल्डो डिस्ट्रोय गरे।
खाल्डोहरू छन्, अहिले पनि छन् बङ्करहरू।
हो, त्यो खाल्डो त्योलाई चाहिँ जाउँला। त्यो पोस्ट सबै देखाउँछु म चाहिँ।